Okay, hello everyone. हिजो चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसनको च्याप्टरको क्वेसन्सहरू हेरेको थियो। अब आज नेक्स्ट च्याप्टर पढ्छौँ है त। लेस्पियर्स र प्यासेज इन्डेक्स छ यो इन्डेक्स नम्बरमा चाहिँ। यो चाहिँ हाम्रो लास्ट च्याप्टर हो, च्याप्टर 16 हो। पहिला न्युमेरिकल पार्टलाई सकाइदिइहालौँ भन्ने कुरा भएर त्यसपछि फेरि थ्योरीमा ब्याक गरौँ है त। नर्मल्ली यसमा छन चाहिँ धेरैवटा मेथडहरू छ, तर इक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ जम्मा दुईवटा मात्रै मेथड सोधेको भएर त्यति दुईवटा गरे पुग्छ भन्ने कुरा हो है। एउटा लेस्पियर्स इन्डेक्स भनेर छ हाम्रो, अर्को भनेको चाहिँ हाम्रो प्यासेज इन्डेक्स भनेर छ है त। यसमा हामीले क्यालकुलेट गर्ने के हो त भन्दाखेरि P01 price index calculate गर्ने हो दुइटैमा। त्यस पछाडि दुइटैको फर्मुला पनि कमन कमन खालको छ। यसमा पनि समेसन पिक्यू हुन्छ, समेसन पिक्यू। अब यसमा नम्बर राख्नुपर्छ, त्यो नम्बर अहिले मैले भन्छु फेरि, टाइम्स 100 टाइम्स 100 है त। यहाँसम्म चाहिँ कमन भयो होइन। त्यस पछाडि चाहिँ भनेको अब के हुन्छ भन्दाखेरि माथिको केसमा यो लेस्पियर्स इन्डेक्स एलवाला छ भने चाहिँ यो एलवाला छ भने यो पीवाला छ भने भन्ने कुरा हुन्छ है। लेस्पियर्स इन्डेक्स छ भने माथिको पिक्यूमा 1 0 10 राख्ने अनि तल चाहिँ 0 0 10 अपन 0 0 भनेर पढ्ने है। अनि प्यासेज इन्डेक्स छ भने चाहिँ पीवाला छ भने चाहिँ के गर्ने, माथि 11 राख्ने, तल के गर्ने 0 भन्ने। भनेपछि कति याद गर्दा पुग्यो भन्दाखेरि summation PQ upon summation PQ times 100 दुइटैमा छ। जस्ट के डिफ्रेन्स छ भन्दाखेरि माथिकोमा 10 रहेछ अनि 0 0 मुनिको आएको छ 11 अपन 0 1 छ भन्ने कुरा बुझ्नु पर्यो है। अब यो भयो हाम्रो फर्मुला है। यो फर्मुला पछाडि अब क्वेसन हेरौँ है त। क्लास 12 यसको क्वेसन हेरौँ। एउटै क्वेसनलाई हामीले डबल पनि गर्न पनि मिल्यो है। अहिले हामीले प्र्याक्टिस गर्दाखेरि चाहिँ टेबल चाहिँ डबलको लागि नै बनाउँला। त्यस पछाडि चाहिँ अनि जुन मेथड सोधेको छ त्यही मेथडको मात्रै हामीले क्यालकुलेट गरेर बाँकी अर्को मेथडको चाहिँ भनेको नगर्दा पनि हुन्छ है, छोडिदिँदा भइहाल्यो सायद यो होला। यहाँनिर हेर्ने अब क्वेसन कस्तो सोधेको हुन्छ भन्दाखेरि चाहिँ 2082मा सोधेको छ एउटा क्वेसन। 2082मा क्वेसन नम्बर 19मा सोधेको छ है। हिजो जुन हामीले स्ट्यान्डर्ड डेभिएसन गरेको छ त्यसकै अल्टरनेटिभ क्वेसन हो यो। आन्सर निकाल्ने त्यसपछि यसको इन्टरप्रिटेसन लेख्ने भन्ने कुरा छ है। यसमा हामीलाई कुन मेथड सोधेको छ भन्दाखेरि चाहिँ प्यासेज मेथड सोधेको छ है त। त्यो भए पछाडि त्यो तलको वाला फर्मुला युज हुने भयो अघि लेखेको मध्ये। अब हामीले के गर्ने फर्स्टमा भन्दाखेरि चाहिँ सोल्युसन गर्दाखेरि चाहिँ 2082 क्वेसन नम्बर 19, क्वेसन नम्बर 19 क्वेसन लेखिसकेपछि मैले त्यो क्वेसनलाई हटाइदिन्छु है। स्पेस चाहिन्छ यहाँनिर हामीलाई। अब फर्स्टमा के गर्ने, एज it is क्वेसनहरू सार्ने, कमोडिटी। त्यस पछाडि अघि मैले अलिकति भन्न छुटाएछु है, त्यो जुन हाम्रो P1 अनि P0 Q1 र Q0 भनेर छ, यो भनेको चाहिँ के हो भनेको चाहिँ बुझ्नु पर्यो। P1 भनेको चाहिँ करेन्ट इयरको प्राइस, P0 भनेको बेस इयरको प्राइस, Q1 भनेको करेन्ट इयरको क्वान्टिटी र Q0 भनेको बेस इयरको क्वान्टिटी है। बेस इयर र करेन्ट इयर कसरी छुट्याउने भन्दाखेरि चाहिँ क्वेसनले कहिलेकाहीँ चाहिँ अटोमेटिकल्ली चाहिँ भनेको बेस इयर र करेन्ट इयर भनेर दिएको हुन्छ, तर नर्मल्ली क्वेसनले के गर्छ, दुईवटा वर्ष दिएको हुन्छ। दुईवटा वर्षमध्ये लेटेस्ट सबभन्दा जुन हो त्यो चाहिँ के हुन्छ, करेन्ट इयर हुन्छ। लाइक यहाँनिर हाम्रो केसमा 78 र 80 दिएको छ। यो मध्ये लेटेस्ट भनेको चाहिँ कुन हो त भन्दाखेरि चाहिँ 80, अथवा ठुलो इयर भनेको चाहिँ कुन हो त 80 हो। 80 भनेको चाहिँ के हुने भयो अब हाम्रो करेन्ट इयर हुने भयो। अनि 2078 भनेको चाहिँ हाम्रो के हुने भयो, बेस इयर। अब हामीले सोल्युसन गर्दाखेरि यो सबै नलेखेर 2078 80 अनि प्राइस क्वान्टिटी छुट्टै छुट्टै नलेखेर डाइरेक्टली के गर्न मिल्छ, 78 को प्राइसको ठाउँमा P0 भनेर लेख्न मिल्यो, यसको Q0 लेख्न मिल्यो, यसको P1 लेख्न मिल्यो, यसको Q1 भनेर लेख्न मिल्यो। सोल्युसन गर्ने क्रममा चाहिँ हामीले त्यही गर्छौँ अहिले है। ओके, अब टेबललाई पहिला कपी गरौँ यतापट्टि, त्यस पछाडि अनि अरू हेरौँ है त। ओके, अब छ के के भन्दाखेरि चाहिँ हाम्रो अब P0 Q0 भनेर डाइरेक्टली लेख्न मिल्यो है। त अब यहाँनिर इयर चाहिँ लेखिदिउँ 2078 अनि अर्को भनेको 80 भनेर लेखौँ है त, 2080। अब 78 को प्राइसलाई हामीले P0 लेख्न मिल्छ, क्वान्टिटीलाई Q0 लेख्न मिल्छ, यसको प्राइसलाई भनेको हामीले P1 लेख्न मिल्छ, यसकोलाई Q1 लेख्न मिल्छ है त। फर्स्ट अफ अल क्वेसन सारौँ, त्यस पछाडि त्यसलाई हटाइदिएर अनि गरौँ है त। ABCD भनेर हामीसँग चारवटा कमोडिटिजहरू रहेछ। अनि P0 भनेको 78 को प्राइस दिएको छ 6, 5, 3 र 8 यति दिएको छ। त्यस पछाडि फेरि क्वान्टिटी दिएको छ 12, 10, 8 र 5 गरेर दिएको छ। त्यसपछि फेरि P1 80 को प्राइस भनेको छ हामीलाई 10, 8, 5, 7 अनि 80 कै क्वान्टिटी दिएको छ 15, 10, 12 र 3, 12 एन्ड 3। यसलाई मैले अहिले सानो बनाइदिन्छु है, यसलाई फेरि पछि हामीले अर्को क्वेसनको लागि फेरि ठुलो बनाएर लिएर आउँछौँ है त। ओके, अब हामीले फर्मुला युज गर्नु पर्यो। हामीले प्यासेज मेथड सोधेको छ यसमा, कुन मेथड भन्दाखेरि चाहिँ यो मेथड सोधेको छ हैन। अनि हाम्रो दुइटै फर्मुलामा गरेर के के हुने रहेछ भन्दाखेरि चाहिँ एउटामा के थियो, लेस्पियर्सकोमा भनेको summation P1 Q0 upon summation P0 Q0 times 100 थियो। अनि अर्को भनेको हाम्रो के थियो त भन्दाखेरि प्यासेज मेथडकोमा चाहिँ भनेको summation P1 Q1 time divide by summation P0 Q1 times 100 थियो हैन। भनेपछि अब हामीले यो मेथड गर्ने हो भने यसको दुईटा मात्रै क्यालकुलेट गरे भइहाल्यो, P1 Q1 P0 Q1 मात्रै क्यालकुलेट गरे भइहाल्यो है। अनि लेस्पियर्सको गर्नु भनेको छ भने P1 Q0 P0 Q0 गरे भइहाल्छ। सबै चारवटै गर्नुपर्छ भन्ने छैन यसमा। तर अब अहिले मैले गर्दा चाहिँ यहाँनिर क्यालकुलेसन चाहिँ चारवटैको गर्छु मैले टेबलमा चाहिँ, तर हाम्रो मेथड चाहिँ भनेको यो प्यासेज मेथड मात्रै भनेर सोधेको छ। एउटा मात्रै मेथड सोधे पछाडि सोल्युसन चाहिँ हामीले एउटा मात्रै मेथडको लागि गर्छौँ है त। टेबल बनाउँदा चाहिँ अब मैले दुइटैको सिकाउँछु है कसरी गर्ने भनेर चाहिँ। यही फर्मुलामा भएका कुराहरूलाई के गर्ने अब हामीले उतापट्टि कोलम थपेर त्यो एड गर्ने कुरो हो है। ओके, यो क्वेसनको हाम्रो मेन अब्जेक्टिभ भनेको चाहिँ प्यासेज मेथड फाइन्ड गर्ने भनेपछि पहिला सुरुमा के गरौँ, त्यसमा जे जे युज हुन्छ त्यसलाई फर्स्टमा लेखौँला, त्यसपछि अनि लेस्पियर्सको गरौँला है त। एउटा हामीलाई चाहियो P1 Q1 चाहियो, अर्को चाहियो चाहिँ P0 Q1 चाहियो, अनि त्यस पछाडि फेरि के गर्ने P1 Q0 र P0 Q0 चाहिँ क्यालकुलेट गर्ने हामीले। अनि यसको लास्टमा हामीले जोडेर तल निकालेको चाहिँ के हुन्छ त, यसको अब समेसन हुन्छ है। यो समेसन P1 Q1 आउने भयो, यो चाहिँ समेसन P0 Q1 आउने भयो, यो समेसन P1 Q0 अनि यो चाहिँ समेसन P0 Q0 आउने भयो त। ओके, ल अब मल्टिप्लाई गर्ने काम गरौँ है। P1 र Q1 भनेपछि यो दुईवटा कोलमलाई हामीले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। 10 15 10 टाइम्स 15 गर्दा 150 हुने भयो, 10 8 भनेको 80 भयो, 12 5 भनेको 60 भयो, अनि 7 3 चाहिँ 21 भयो है त। अब यो सबैलाई जोड्ने अहिले पछि हामीले सबैलाई जोडेपछि यसको टोटल आउने भनेको P1 Q1 को समेसन आउँछ है। नेक्स्टमा के चाहिएको छ, P0 Q1 भनेपछि P0 भनेको बेस इयरको प्राइस र करेन्ट इयरको क्वान्टिटी हामीले मल्टिप्लाई गर्नुपर्ने छ। यो कोलम र यो कोलमलाई मल्टिप्लाई गर्नुपर्ने नम्बरलाई है त। अब 15 टाइम्स 6 भनेको चाहिँ 90 हुन्छ, 10 टाइम्स 5 भनेको 50 भइहाल्यो। त्यस पछाडि फेरि 12 टाइम्स 3 भनेको 36 अनि 3 टाइम्स 8 भनेको 24। त्यस पछाडि P1 Q0 भनेको P1, यो P1 भयो अनि यो Q0 भयो, दुइटालाई अब के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो है त हामीले। 120, त्यस पछाडि फेरि 80, त्यसपछि 8 5 40, 7 5 35। अब लास्टमा P0 Q0 भनेको बेस इयरकै प्राइस र बेस इयरकै क्वान्टिटीलाई के गर्ने हामीले फेरि मल्टिप्लाई गर्ने। 12 टाइम्स 6 भनेको 72, 10 5 50 भइहाल्यो। त्यसपछि 8 3 24 भयो, 24 8 5 40 भयो। ओके, अब यसको जोडेर तल राख्ने, यो चाहिँ हाम्रो के हुन्छ, समेसन हुन्छ है त। 150 र 80 जोड्दा भनेको 230, 230 र 60ले 290, 290 र 21 भनेको 311 सायद यो आयो, यति आयो। P1 Q1 15 150, 80, 12 60, 7 1, ल ठिक छ। त्यसपछि यसको समेसन भनेको यो 140, 140 र फेरि यतापट्टि भनेको 60 जोड्दाखेरि 200 भयो। यो भनेको चाहिँ 200, 240, 275, 275 भयो। अब यसको पनि जोड्दाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ 50 40 90, 90 24ले भनेको 114, 186 सायद, 90 72ले भनेको 62, 186 आयो है त। ओके, यति चाहिँ हाम्रो के आयो त भन्दाखेरि समेसनहरू आइसक्यो है। अब सबैको हामीले जोड्दाखेरि यति आउने भयो भन्ने कुरा हो। त्यो पछि अब के गर्नु पर्यो त, हामीले फर्मुलामा प्लट गरेर अब क्यालकुलेट गर्नु पर्यो होइन। त्यो हुँदा भनेको चाहिँ अब यसलाई थोरै माथि सारौँ। अब हाम्रो मेजर के हो त, यो क्वेसनले के सोधेछ भन्दाखेरि प्यासेज इन्डेक्स सोधेको छ। फर्मुला भनेको हाम्रो के छ, summation P1 Q1 time divide by summation P0 Q1 times 100 भन्ने कुरो छ होइन। अब यसमा के गर्ने, यही माथिको क्यालकुलेट गरेको पार्ट्सहरूलाई चाहिँ भनेको प्लट गर्ने, 311 डिभाइड बाई 200 इन्टु 100। यो गर्दा कति आउने भयो त हाम्रो आन्सर भन्दाखेरि चाहिँ, ओके यो माथिको जोडेर पनि हेरौँ है त एकचोटि, बिग्रिएको पनि हुनसक्छ कहिलेकाहीँ। 21 311 ठिक छ, 90 plus 50 plus 36 plus 24 200 पनि ठिक छ, 120 80 40 35 पनि ठिक छ, 72 50 24 प्लस 40 यो पनि ठिक छ। ल भनेपछि 311 डिभाइडेड बाई 200 टाइम्स 100 भनेपछि 155.5, 155.5 हाम्रो 100ले मल्टिप्लाई गरेपछि यसलाई के गर्नु पर्यो, पर्सेन्टेजमा लेख्नु पर्यो है। यति मात्रै गरेर छोड्यो भने हाम्रो 4 मार्क्स आउँछ है 5मा। अनि क्वेसनले इन्टरप्रिट पनि गर भनेको छ नि त, त्यो भए पछाडि के लेख्नु पर्यो त, देयरफोर प्यासेज इन्डेक्स is कति आयो त हाम्रो 155.5%। अब यसको मिनिङ के त भन्दाखेरि which means यो च्याप्टरमा हामीले जे जे क्यालकुलेट गरे पनि सबै प्राइस इन्डेक्स क्यालकुलेट गर्ने हो। अनि हाम्रो आन्सर जति आउँछ त्यसलाई हामीले 100सँग कम्पेयर गर्ने हो। 100सँग कम्पेयर गर्दाखेरि 100भन्दा ग्रेटर आयो भने प्राइस लेभल इन्क्रिज बाई कतिले हो त्यति लेख्ने, अनि 100 भन्दा कम आयो भने के गर्ने त? डिक्रिज बाई भनेर लेख्ने। नर्मल्ली हाम्रो आन्सर भनेको चाहिँ 100 भन्दा ठुलो, 200 भन्दा कम आउँछ है त। नर्मल्ली भनेको छु मैले, एक्सेप्सनल केसेसमा चाहिँ भनेको कहिलेकाहीँ चाहिँ 100 भन्दा कम पनि आउन सक्छ, 200 भन्दा बेसी पनि आउन सक्छ। तर नर्मल्ली चाहिँ भनेको 100 र 200को बिचमा आएन भने रिक्यालकुलेट गर्ने एकचोटि चाहिँ फेरि कन्फर्मेसनको लागि। फेरि पनि क्यालकुलेट गर्दा as it is same answer आयो भने त्यसैलाई के गर्ने? इन्टरप्रेट गर्ने है त। Which means price level has increase है त। हाम्रो 100भन्दा धेरै आयो होइन, इन्क्रिज बाई कति धेरै, कतिले धेरै भयो त भन्दाखेरि चाहिँ 55.5%ले है त। 100भन्दा 55% धेरै भयो हाम्रो। यो चाहिँ कसरी गरेको त भन्दाखेरि चाहिँ हाम्रो आएको आन्सरलाई चाहिँ आन्सरबाट चाहिँ भनेको हामीले माइनस 100% गर्ने हो है। किन यो गर्ने भन्दाखेरि चाहिँ जहिले पनि बेस इयरको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्राइस लेभल चाहिँ 100 अजुम गरिएको हुन्छ। त्यो भएको कारणले चाहिँ price level has increase by 55.5% from कुन इयरबाट कुन इयर बढेको भनेर पनि लेख्न पऱ्यो है। 2078 to 2080 यति लेख्यो भने चाहिँ 5 आउट अफ 5 है हाम्रो। ओके, यो भयो प्यासेज मेथडको। अब लेस्पियर्स मेथडको सोध्यो भने के गर्ने भन्दाखेरि चाहिँ यही क्वेसनलाई फेरि लेस्पियर्स इन्डेक्स भन्यो भने चाहिँ यो पनि हामीले कसरी गर्ने त? अब फेरि फर्मुला प्लट गर्ने, P1 Q0 divide by summation P0 Q0 times 100 गर्ने, अनि हाम्रो आन्सर जति आउँछ फेरि त्यसलाई के गर्ने? प्यासेज इन्डेक्स भने जस्तै त्यसमा के गर्ने फेरि? Laspeyres index is answer percentage, which means price level has increase or decrease, 100 भन्दा धेरै आयो भने increase by dot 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 percentage from base year to current year भनेर लेख्ने। यति लेख्यो भने चाहिँ के हुने भयो त हाम्रो भन्दाखेरि चाहिँ अब फुल मार्क्स आउँछ है त। अब इन्टरप्रिटेसन लेखेन भने चाहिँ टिचरले चाहिँ भनेको आफ्नो इच्छाले मार्क्स दिने हो। अब कसैले 5 आउट अफ 5 पनि दिनुहुन्छ, तर नर्मल्ली कसैले दिँदैन। तर यो इन्टरप्रिटेसनको पार्ट नगरिकन आन्सर मात्रै निकाल्ने हो भने चाहिँ यसको मिनिङ चाहिँ केही पनि आउन्न है। फेरि यहाँ त जस्ट नम्बर मात्रै छ, 155.5%, यसको मिनिङ के त? त्यो त खोल्न पऱ्यो। हामीले केही कुरा क्यालकुलेट गर्दैछौँ भने हाम्रो आन्सरले यो भन्न खोजेको भन्ने कुरो त त्यहाँनिर इलाबोरेट गर्न पऱ्यो, इन्टरप्रेट गर्नु पऱ्यो नि त हामीले होइन। त्यो गरेन भने चाहिँ तिमीहरूको हाफ मार्क्ससम्म काट्न मिल्छ यसमा है। मैले पढाउने केसेसमा पनि, मैले चेक गर्ने आन्सरको केसेसमा पनि भनेको मैले मिनिमम पनि यस्तो नगर्नेहरूलाई 2 चाहिँ काटिदिइरहेको हुन्छु है। क्वेसनले आफैले मार्क्स छुट्याएर दिएको छ भने चाहिँ अब जति छुटेको छ त्यति नै काटिन्छ। अब डाइरेक्टली चाहिँ भनेको इन्टरप्रेट गर्ने र क्यालकुलेट गरेर इन्टरप्रेट गर्नु भनेर चाहिँ 5 मार्क्सको ओभरअलमा क्वेसन दिएको छ भने त्यस्तो केसेसमा चाहिँ 50%सम्म चाहिँ मार्क्स काट्न पनि मिल्छ यस्तोमा है। किनभने इन्टरप्रेट त गर्नु पऱ्यो, आन्सर आए पछाडि चाहिँ आन्सरको मिनिङ के हो त भन्ने कुरो थाहा पाउनु पऱ्यो नि त। ओके, यो गर्दा चाहिँ हाम्रो यो च्याप्टरको यो दुईवटा क्वेसन गरे पुग्छ है, यहाँभन्दा बेसी केही पनि गर्नु पर्दैन। ओके, यही सिमिलर खालको क्वेसन्सहरू सोधिएको हुन्छ। 82मा भनेको हाम्रो के सोधेको थियो त? प्यासेज इन्डेक्स सोधेको थियो। 81मा चाहिँ लेस्पियर सोधेको छ, अघि मैले भने जस्तै गर्ने फेरि। अब यो क्वेसन्सहरूमा चाहिँ नर्मल्ली के सोधेको हुन्छ, एउटा मात्रै मेथड सोधेको हुन्छ। त्यही भएर जुन मेथडको फर्मुला हो त्यो फर्मुला चाहिँ आफूले साइडमा पहिला लेखिहाल्ने, अनि त्यो फर्मुलालाई चाहिने दुईवटा कुरा मात्रै क्यालकुलेट गर्ने, बाँकी दुईवटा नगरे पनि केही फरक पर्दैन है। त्यो हुँदा भनेको यो च्याप्टर सक्यो है। यो च्याप्टरमा यति दुईवटा मात्रै मेथड गरे पुग्छ, अरू मेथडहरू गरिरहनु पर्दैन।